अस्ति अस्तितिर तपाईँहरू कतिजनाले सोध्नु भएको थियो नि त, तपाईँहरूको चाहिँ कोदो रोपेको छैन ह्यानत्यान ह्यानत्यान भनेर। सो फाइनली हामीले कोदो रोपिसक्यौँ अनि कोदो रोपेको भ्लग पनि आयो। सो भ्लग इन्जोय गर्नुहोला अरे।
मान्छेले मात्रै बोल्नु नहुने, समूहले नै जग्गा दिएपछि के?
केही चोखो र गतिलो खान पाइँदैन। यो तिन चोसे काँडा चाहिँ राम्रो छ है।
तिन चोसे काँडा?
कसरी आएको होला त्यो काँडा?
किराहरू केही लागेको छैन नि त त्यसमा।
त्यसलाई केही सक्दैन।
त्यो चाहिँ तरो फल्छ।
हाम्रो कोदो रोपाइको लागि मैजारो हुन्छ होला कि। तरकारी चाहिँ यस्तो छ।
तरकारी यस्तो छ, ल।
तरकारी। नेपालले चाहिँ पैसा कहाँ खसाएर यहाँनिर हामीलाई आतुर। हामी आतुर। ठुलो मम्मी त झन् जाउँ जाउँ लु बाटै बाटो भन्दै। आयो। आज चाहिँ हाम्रो रोपाइ छ नि त कोदोको, अनि त्यही भएर जाँड पनि छानिराख्नु लागेको। ठुलो मम्मीले कराएर मार्नु आँट्यो। अरू बेला जस्तो ल्याङ टल्याङ नगर है, छिटो गर छिटो भनिरहेको। त्यही भएर जाँड पनि अहिले छानिदिइरहेको। खड्गेमा दिपा चाहिँ यता पर कुखुरा दिन जानुभएको थियो नि त। अनि के अरे, अब फोन पनि अनि पैसा पनि एउटै गोजीमा थियो रहेछ। फोन निकाल्दा पैसा चाहिँ झरेछ क्या। अनि हतार हतार यहाँ फोन गरिरहनु भएको थियो, मैले पैसा त्यहाँ छोडेँ कि कहाँ छोडेँ भन्दै भरे त त्यस्तो चाहिँ भएको रहेछ। अनि एकछिनमा फेरि भेटेँ है भन्दै फोन गर्नुभएको थियो। अनि यहाँ कुखुरा लिएर आएपछि चाहिँ ए यस्तो भएको रहेछ भनेर सुनाउनु भयो क्या हाँस्दा हाँस्दा। जाँड चाहिँ रेडी भयो, रेडी। एउटा लानु खोजेको सबैजना कराएको कराएकै कराएको कराएकै। बल्ल बल्ल रोपाइ हुन आँटेको, आम्मामा कराएको यता उता यता उता कराएको। मम्मी चाहिँ झन् मेन सबैलाई। एकजना तान्ने, एकजना ठेल्ने, बाफरे। मेसिन पनि गाह्रै हो। सबैजना कहाँ पुगिसक्यो, दुईजनाको चाहिँ आम्मा। अन्त नि छोरी मान्छे सबसे ढिलो हुन्छ भन्छ, यही हो। हेर्नु न त्यहाँ सबैजना कहाँ पुगिसक्यो।
कागती बारीमा।
कागती बारीमा।
आयो। कति हाँस्नु। त्यही त नि। सबैजना बारीतिर गइसक्नु भयो अनि म चाहिँ भर्खर जाँदैछु। अनि आज मैले चाहिँ नि यसरी टेप बाँधेँ क्या, बिकज यही थम फिङ्गर चाहिँ एकदमै दुख्ने हो क्या यो कोदो रोप्दाखेरि। नजान्दाखेरि चाहिँ दुख्ने हो, जान्दाखेरि त हुनै हुँदैन। त्यही भएर आज मैले यसमा चाहिँ टेप टालेर हिँड्दैछु। Let's see कतिको खप्छ यो टेप। तल्लो घर त रोपेर नि सकिसक्नु भएछ, यो चाहिँ स्टार्ट गर्दै हुँदो रहेछ। लु, म पनि गएँ। हाम्रो दाजै। ठुलो मम्मी चाहिँ के छ, दाल छोड्नु भएको होला। रोप्ने रोप्ने। कतिजना हुन्छ? 2, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 जना हुँदो रहेछ। मसँग 17 जना। ठुलो बारीमा रोपेको हेर्नु चाहिँ यस्तो मजा हुन्छ नि, फेरि कति धेरै रोपारहरू पनि हुन्छ नि त, अनि कस्तो मजा हुन्छ क्या। तर कहिले सक्नु पनि हुन्छ है ठुलो बारीहरू चाहिँ। अङ्कल यहाँ जोत्दैन नि।
चाहिँ मास गर्दै हुन्छ होइन, दुईजना बा के के क्याङ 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 गर्दै बनाउँदै हुन्छ नि।
मैले चाहिँ सोचेको थिएँ हाम्रोमा रोपाइ हुँदाखेरि मस्तले रोप्छु भनेर, तर आफ्नो घरमा रोपाइ हुँदाखेरि चाहिँ रोप्नु खेतबारीमा पस्नु त भ्याइँदै भ्याइँदैन, कुन चरीको नामै हुँदो रहेछ क्या। खाजा खाना पानी गर्दा गर्दै दिन बित्ने रहेछ कि। हाम्रोमा त झनै खेतालाहरू धेरै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर पनि मैले चाहिँ त्यति रोपिनँ, एकछिन रोपेँ रोप्नु चाहिँ। अनि त्यहाँदेखि पानी अनि डिउहरू रक्सी जाँडहरू लिनु गइहालेँ। अनि त्यहाँदेखि फेरि त्यो दिइसक्ने बित्तिकै खाजाहरू पकाउने बेला भइहाल्यो क्या। अनि करुणा र म चाहिँ खाजा पकाउन थाल्यौँ। अनि त्यसपछि खाजाहरू पकाइसकेर खानु दिएर त्यो जुठोभाँडाहरू गर्दाखेरि खाना पकाउने बेला भइसकेको थियो। So hope you will enjoy यो भ्लग पनि अरू भ्लग जस्तै।
बिउ लिएर आउँदैछ।
जति हिँड्यो है रोपार।
कचिया भए त है।
यसो बोडा हान्नुपर्छ।
कुनमा? यो गरामा?
यो दुईटामा।
तल्लोमा चाहिँ फिलुङ्गे हाल्नु भएको?
त्यो ऊ पनि निकालिदिँदा बजार।
बाख्राले मजाले खान्छ है बकेनको।
बाजे आएको यत्रो महिना भयो बारी नटेकेको र क्या।
बारी हेर कति रमाइलो देखिएको। गाउँ पहाड नै राम्रो गाँठे। अब भोलि पर्सि हेर त्यहाँ सुन जस्तो झलमिल हुन्छ हेर त।
हामी चाहिँ पानी लिनु आएको, पानी अनि डिउ। आजकल पानी खाँदैन, डिउ खान्छन् अरे क्या, मार्छन् होला।
आज टन्न खाने, आज त भयो।
आजको डाइलगै त्यही भयो होइन। काकी चाहिँ एक्लै परिन् नि यहाँनिर बिउ खेल्ने।
अहिले मैले साथी भेटाइसकिरहेको।
को साथी भेट्नु?
के अरे, को भेट्नु गएको अरे? बोयफ्रेन्ड भेट्नु गएको?
हामी चाहिँ खाजा बनाउन आएको, 1 बज्यो, त्यही भएर पानीहरू दियौँ, डिउहरू दियौँ, अनि हामी चाहिँ खाजा बनाउँछौँ म र करुणा। खाजा चाहिँ चिउराको तरकारी दिने भने त फेरि थोप्पै बनाउनु भन्नुभयो, फेरि थोप्पै बनाउनु लाग्यो। आलु, चना मटर, यो प्याज, अनि यहाँ चाहिँ सुपको लागि बनाउँदैछु। प्रेसर कुकरमा छिटो हुन्छ र बनाएको होइन। हतार गर्दा यो ग्यास पनि यत्रो बले जस्तै लाग्छ। अरू बेला त ठिकै बले जस्तो लाग्छ, के हो के हो।
उता चाहिँ जानु म।
आज दिपाले उडाउँछन् होला होइन।
एकछिन आइज, म फोटो पनि खिच्छु ल तिमीलाई।
कसरी दामी हुन्थ्यो होला है।
तर हाम्रो मात्रै के सोचाइ मात्रै।
यो बेला त जति राम्रो खिच्छु भने पनि कि क्यामेराम्यानै चाहियो कि, जति गरे पनि सकिँदो हुँदैन।
म चाहिँ एकछिन आपत जस्तो भयो तल पनि धेरै हुँदा चाहिँ हुन्छ क्या अलिक, जति छिटो गर्दा पनि।
पोखिन्छ पो भत्किन्छ पो, आमामा थोरै रिस उठ्दैन मान्छे। झन् हतार गर कि ऊ भयो भनेर झन् पोखिन्छ पो, लड्छ पो, आफू पो लडिन्छ कि काट्छ पो, रिस उठेर।
कि अगाडिदेखि नै मलाई छोडिदियो भने चाहिँ कसले गरिन्छ कि हामीलाई छोडिदियो, छोडेकै आज तर भएन।
तर बस्नु त बसेर जाउँ न।
एकचोटि पनि बसेको छैन, के भएको यो? कसो कसो भयो?
हाम्रो काम सकियो।
काकीले कराएर मलाई खुलाइदियो यहाँ। ए चम्ची पुगेन नि, यहाँ रहेछ त। ऊ त्यो प्लास्टिकको छ त। ल्या, कस्तो फटा रहेछ, सबै ढल्यो नि। हेर्न अब ठाउँ ठोराएको हावा स्वात्तै घोप्टाइदियो सबै। काकी आउनु है। यता बाहिर घरमा चाहिँ पहिला पहिला यस्तो छ नि त, स्टिल।
मलाई दिन्छ है त। त्यो केटाकेटी पो छ त हौ। हजुर, त्यो सानो सानो छ नि, पल्लो सानो छ।
खाइसक्यो कि तर ठुलो जस्तै छ। यति गरेर पनि यसमा हजुर काकी। काकी यहाँनिर बस्नु काकी।
काटिरहेछ। खोर्सानी चाहिँ लाउँदै खाँदै गर्नु ल।
सानो हुन्छ काकी।
हजुर।
ए ए म त आफै त।
पिरो लागेको छैन तिम्रो? हामीले चाहिँ खाजा खाएर पनि सकिसक्यौँ। हामीले चाहिँ खाजा खाएको भिडियो खिचौँ भनेको करुणा मेरो चाहिँ यस्तो रस थप्रो कुदाछ घरिको के भन्नु के छोड्नु त्यो कुरा। यहाँनिर के अरे घरबेटी आमाले त भर्खर खाँदैछ।
ठ्याक्क भयो है सुहर सबै को
अब फेरि जुठा गरेर फेरि खानातिर लागिहाल्नु पर्नेछ।
ठ्याक ठ्याक भयो।
आज खेताला धेरै अनि बारी त एकैछिनमा रोपिसक्यो क्या।
इति तेल र थोपा छ, ठ्याक ठ्याक भयो।
अब त 1 घन्टा जतिमा सकिसक्छ भन्नुहुँदैछ नि त तिपाले, त्यही भएर अब जुठा गरेर जुठोबाट यस्तो छ, फेरि जुठा गरेर भात तिउनतिर लागिहाल्नु।
गरम रहेछ उसको।
यहाँ बसिरहेछ एउटै
अहिले बुबाले फेरि एकछिनमा भात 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 अनि भात
होइन, खाजा पनि त्यस्तै भन्दै
यत्रो
उमा 14 कुर्ता जान्थ्यो भाँडा।
को गुराँस भनिदिनु न फेरि 14 कि 10 धेर भनेर। 10 कुरै पकाउनु क्या भरे पाकिहालेन भने सिटी लगाइदिइहाल्ने भइहाल्यो त।
एकैछिनमा भइहाल्छ।
खोइ कत्रो त है।
होइन,
आज धेरैमा चल्यो है।
भिडियोमा सानो देखेको छ तर गरौँ छ 14 कुरुवा पाक्नु
गरौँ छ के आमा त अनि माथिल्लो उठाउनु
यो त
होइन।
नि त।
हाम्रो परिवारले खाने ल्याएको, मेरो साइला छोराले कसरी बोकेर ल्याएछ।
कहाँबाट ल्याउनु भएको?
ल राजेश, आज तेरो भाँडा चल्दैछ त, काठमाडौँ बसेर हेर है तेरो भाँडा।
पकाउनु त पकाउनु।
हाम्रो फ्यामिली यत्रो लाग्थ्यो पहिला।
अनि कति हुन्थ्यो त को उता एकचोटि त अनि धेरैजना एकचोटि होइन धेरै भएको भन्दा नि।
हो, कस्तो बोलेको बेला बाटो त्यत्रो बाटो हिँडेर त्यो बेलडाँडाको उकालो कस्तो थियो, हालेको उकालो कस्तो थियो,
यो मात्रै होइन होला फेरि।
झोला यो बोकेर ल्याएको मेरो साइला छोराले।
अनि
लु है, साइला अङ्कललाई मिस भयो आज।
कस्तो गरौँ हौ क्या। लो पकाउन यसरी
लु लु तिउन फेरि खडकुडामा सानो सानो बिहे भोजै छ यहाँनिर हाम्रो आज। रोपाइ त भात यहाँ छ अनि तिउन यहाँ छ। आमामा कुकम्यान त खतरा छ नि आजको।
हाम्रो चोक्टा चाहिँ यस्तो जाल हान्ने थियो
म भयो हाम्रो चाहिँ भयो अचार रेडी, खोर्सानी रेडी, तरकारी रेडी, अनि बाजे र तिप्पा चाहिँ अदुवा बिना खानुहुन्छ नि, त्यही भएर त्यो पनि रेडी।
ए यो गर्दैछ कोकुलाई।
लास्ट गरेर अब यहाँ फेरि मकै कडक छ। आमामामा, एकजना तान्ने एकजना उमाने। अस्ति घाँस काटेको यहाँ कत्रो लामो लामो भएको थियो।
गोरुलाई भन्दा साह्रो पर्छ मेसिनलाई।
हाम्रो त कोदै रोपेको छैन, अरूको सबै सिधाइसक्यो। हेनतेन हेनतेन भन्दा भन्दै कोदो पनि रोपेर सकायो। अनि यो चाहिँ फाइनल लुक हाम्रो बारीको रोपिसकेपछि कस्तो देखियो भनेर अरे क्या। अनि त्यहाँदेखि खानाहरू पनि यस्तो रसमा पकायो नि, आम्मामा। खेताला एकदमै धेरै हुनुभयो अनि बिउ चाहिँ पुगेन क्या। अनि त्यही भएर रोप्नु छिटो भयो। मेसिनले जोतेको बारीमा रोप्नु झनै छिटो हुने क्या। अनि त्यही भएर पनि रोप्नु चाहिँ चाँडो भयो। अनि छिटो रोप्नु भयो भने चाहिँ खेतालाहरू फेरि चाँडै जानु खोज्नु भइहाल्छ कि खाना नखाइ नै। अनि त्यही भएर पनि भान्से म र करुणाको चाहिँ एकदमै हालत खराब भएको थियो। अनि भात पस्केको पनि खिच्ने मन थियो, खानाहरू दिएको पनि खिच्ने मन थियो, तर त्यो पोसिबलै भएन कि। एक त रस अनि अर्को मेन प्रब्लम चाहिँ नि
हरिली काँडैले मलाई च्वासै च्वासै, खोटाङको विद्युत छ्यासै छ्यासै। झट्ट सुन्दा अहिले चर्चित नेपाली गीतसँग खुब टाइमिङ मिलेको छ खोटाङमा विद्युतको।